तपाईहरू सबै कानुन र न्यायको क्षेत्रमा न्याय सेवामा आबद्ध रहेको हुनुहुन्छ। न्यायपालिकाको न्याय सेवा गौरवपूर्ण न्याय सेवा हो, तर गौरवपूर्ण न्याय सेवाको रूपमा के हामीले पहिचान बनाउन सकेका छौँ? यो यक्ष प्रश्न छ। यदि त्यस्तो पहिचान बनाउन सकिएको छैन, बन्न सकेको छैन भने यसको कारण के हो? यसको कारण खोज्ने समय भयो कि भएन? यसको समीक्षा हुन जरुरी छ कि छैन? समीक्षाले मात्रै पनि समाधान भेटिएन भने फेरि निर्मल समीक्षा गर्नुपर्छ। त्यसको लागि पनि तपाईहरू होनहार हुनुहुन्छ, तपाईहरूसँग लामो अनुभव छ, तपाईहरूसँगको अद्भुत क्षमता छ, तपाईहरूको विलक्षणता, तपाईहरूको योग्यता र तपाईहरूको ज्ञान र सिप आज त्यस कुराको लागि पनि त्यहाँ एक्सप्लोर गर्न तपाईहरूले प्रयत्नरत हुनुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँ हामीसँग जोडिने अर्को कुरा के छ? सेवा प्रवाहको कुरा छ। त्यो सेवा प्रवाहमा तपाईहरू आफै कति सन्तुष्ट हुनुहुन्छ? तपाईहरूले धेरै काम गर्नुभएको छ। तपाईहरूको काम देशको एउटा प्रधान न्यायाधीशको नजरमा प्रशंसनीय छ। तपाईहरूको कामबाट म सन्तुष्ट नै छु, तर कतिपय कुराहरू यस्ता पनि छन् त्यसमा अहिले पनि सुधारको पर्याप्त गुन्जाइस म देख्दछु। यस निम्ति फेरि तपाईहरूले आफूलाई तयार पार्नुपर्ने भएको छ। तपाईहरू को हो भने न्यायपालिकाको आधार स्तम्भ हो। तपाईहरू न्यायपालिकाको मान शान र लाभ सबै हो। यसैको बलमा न्यायिक सुधार गर्छु भने म अठोट र सङ्कल्प लिएर हिँडेको छु। र यदि मैले सकिनँ भने मसँग अर्को एउटा बल छ, त्यो नैतिकता र निष्ठाको बल छ। मैले महादेवको पाशुपतास्त्रको रूपमा, ब्रह्माको ब्रह्मास्त्रको रूपमा र कृष्णको चाहिँ सुदर्शन चक्रको रूपमा मैले त्यो प्रहार गरेर पनि यो अचिभ गर्नेछु भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो मेरो चाहिँ के हो? यो मेरो सङ्कल्प गरेको कुरा हो। र सधैँ सधैँ मान्छेले निष्ठालाई चाहिँ खेल्दैन। तर मलाई के राम्रो थाहा छ अध्यक्ष महोदय, मलाई के राम्रो थाहा छ भने म सधैँ यो धरतीमा बाँच्दिनँ। मेरो न्यायपालिका पनि सधैँ मेरो चाहिँ के छ भने भूमिका हुँदैन। तर मेरो भूमिका भएको बेलामा म पछि निर्वृत्त भइसकेपछि मैले गर्न सकिनँ भने मसँग हात लाग्ने चिज के मात्र हुन्छ? मसँग पश्चाताप मात्र हुन्छ। म त्यो लिएर निक्लिन चाहन्न। तपाईँहरूको अगाडि तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँको विलक्षणता र योग्यता र होनहारपनलाई म राज्यको चाहिँ के छ भने मूलधारमा, त्यो पनि न्यायिक सुधारमा त्यसलाई मैले समाहित गरेर त्यो हामीमाथि तेर्सिएको जो प्रश्न छ त्यो प्रश्नको म समाधान खोज्दछु। आज म तपाईँलाई अर्को पनि एउटा कुरा मलाई गर्न मन लागेको छ कि तपाईँहरू कस्तो न्यायपालिकाको कर्मचारी हुन चाहनुहुन्छ? यो अर्को प्रश्न छ। न्यायपालिकाको कालखण्ड हेर्नुहोस्, कुनै कालखण्ड सुनौलो कालखण्ड छ, कुनै कालखण्ड एकदमै कमजोर छ, कुनै कालखण्ड एकदमै बदनाम छ, कुनै कालखण्ड सामान्य छ र कुनै कालखण्ड सुधारको रूपमा छ। तपाईँहरू यत्रो कर्मचारी हुनुहुन्छ, मलाई के लाग्दछ, मेरो अनुभूति के छ? निसन्देह तपाईँहरूको क्षमता हेर्दा, तपाईँहरूको उत्साह हेर्दा, तपाईँहरूको योगदान हेर्दा तपाईँहरूलाई पनि त लाग्दो होला हामी मर्यादित, सम्मानित, प्रतिष्ठायुक्त न्यायपालिकै कर्मचारी बन्दाखेरिको त तपाईँको शिर पनि के छ भने राम्रैसँग ठाडो हुन्छ नि त। म त्यो अभियानमा यदि मेरो कुनै भूमिका रहन्छ भने म त्यस निम्ति पनि म यहाँहरूलाई नम्रतापूर्वक के आग्रह गर्दछु भने कि एकपल्ट हामीले इमान र निष्ठालाई र त्यहाँ क्षमतालाई फ्युजन गराएर हामीले आफ्नो कार्य सम्पादन गऱ्यौँ भने न्यायपालिका मानुस कहिले पनि लज्जित हुँदैन। यो मेरो अनुभव हो, यो मेरो विश्वास हो, यो मेरो सङ्कल्प पनि हो।
त्यसैले इमान र निष्ठामा जुन शक्ति छ र क्षमता प्रदर्शनमा जुन चाहिँ सामर्थ्य छ, त्यसले के ल्याउँछ? अल्टिमेट त्यो दुईटा चिजले के जन्माउँछ? परिणाम जन्माउँछ। अहिले कुरा गरेर मान्छेले पत्याउँदैनन्, परिणाम दिनु भने पत्याउँछन्। मेरो लागि के समस्या छ? म न्यायिक नेतृत्वमा भएको हुनाले तपाईँहरूबाट भएका कमी कमजोरी या कुनै न्यायाधीशबाट भएको कमी कमजोरीको पनि नैतिक जिम्मेदारी प्रकाश राउतले लिनुपर्छ। म यसबाट विमुख हुन्न, तर यसको अर्थ यो पनि होइन कि म त्यो विमुख नहुने काममा चाहिँ फेरि जुन मेरो आफ्ना कर्म र मेरा कर्तव्यहरू छन् त्यसभित्र तपाईँहरू सँगसँगै म हातेमालो गरेर सहकार्य गरेर तपाईँहरूको चाहिँ के छ भने समन्वय गरेर र एउटा बाटोमा गएपछि मलाई लाग्दछ हामीले प्राप्त गर्ने त्यो पवित्र उद्देश्य हामी प्राप्त गरेर छाड्दछौँ।